दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। शरीरमा थुनुवा लेखेको ज्याकेट, हातमा हतकडी अनि वरिपरि प्रहरी। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको यो हुलिया तिनकुने घटनाले बनाएको हो। अनि यो दृश्य हो मिश्रलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय लगिएको बेलाको। उनलाई प्रहरीले हतकडीसहित जिल्ला सरकारी वकिलको कार्यालय पुर्याएको थियो। मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा सहित 11 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति समेत दिइसकेको छ। नेता द्वयसहित 11 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई यो समय दिइएको हो। अब अर्को दृश्य, आइतबार बसेको प्रतिनिधि सभाको यो बैठकमा सुरुमा सत्तापक्ष र विपक्षीबीच नोकझोक चलिरहेको छ। एकाएक माहौल अर्कैतर्फ पुग्छ अनि तातिन्छन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जहाँ उनी आफूहरूलाई ताकेर विरोध गर्ने गणतन्त्रवादीहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक अवरोधका बीच माओवादी र सत्तापक्षका सांसदहरूले राजावादीहरूलाई थुन्न भनेपछि आफूले यस्तो चुनौती दिएको उनले बताएका छन्। लिङ्गदेनले भनेका छन्, संसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नुपर्छ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हाल। यो नोकझोकको दृश्यमा यो भइरहेको छ। अब यो अर्को विज्ञप्ति हेर्नुहोस्। काठमाडौँ तिनकुनेमा भएको आन्दोलनका क्रममा विध्वंसपछि राजावादीका जना कमान्डर दुर्गा प्रसाई फरार छन्। बेला बेला उनले सामाजिक सञ्जालमा टुच्च टुच्च पोस्ट हाल्दा यो मोर्चा अब डाक्टर जगमान गुरुङले सम्हाल्ने भएका छन्। राजावादी आन्दोलनका संयोजक नवराज सुवेदीले घरमै नजरबन्द भएपछि गुरुङलाई जिम्मेवारी सुम्पिएका हुन्। यी दृश्यले उनीहरू अझै भिडन्तकै मुडमा रहेको प्रश्न हुँदा मिश्र र राणाको पक्षमा राप्रपाको सिङ्गो पार्टी नै उभिएको छ। उनीहरूलाई 24 घन्टे अल्टिमेटम दिएको थियो, नत्र देशभर आन्दोलन गर्ने बताएको राप्रपाले राके जुलुस निकालेको छ। देशभरि आफ्ना नेताको रिहाईको माग गर्दै राके जुलुस भइरहेको छ। राजावादी भर्सेस र तिनकुनेको घटनाका पछिल्ला घटनाक्रमहरू मैले सरसर्ती देखाएँ। उक्त प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै योजना र निर्देशनमा भएको दाबीसहित उनलाई पक्राउ गरिनुपर्ने मत समेत कतिले राखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउको माग गर्दै अभियान नै चलाइएको छ। तर राजावादीहरूसहित सो समूहको सबैभन्दा ठूलो शक्ति राप्रपाले आधिकारिक रूपमा यसको प्रतिवाद गरिसकेको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि अध्यक्ष लिङ्गदेनले पूर्व राजालाई जबरजस्ती विवादमा ल्याउने र राजनीतिमा तान्ने कार्य भएको बताएका छन्। पूर्व राजालाई विवादमा ल्याउने कार्यको पार्टीले निन्दा गर्ने उनको भनाइ छ। अर्थात् अहिलेसम्म गणतन्त्र र राजावादी बीच किता क्लियर भएको छ भने उनीहरू 15 गतेको भिडन्तको व्याख्यात्मक विश्लेषणमा व्यस्त छन्। उनीहरू मृतकको पोस्टमार्टम भन्दा पनि भिडन्तमै रमाइरहेका छन् भने राजावादीले भिड्ने मुड देखाएपछि गणतन्त्रवादीहरू पनि ध्रुवीकृत हुने क्रममा छन्। राप्रपा र रास्वपालाई बाइपास गर्दै उनीहरू अघि बढ्दा गणतन्त्रवादी नेताहरू एकपछि अर्को गर्दै पूर्व राजालाई चेतावनी दिइरहेका छन्। यहाँनिर अलिकति प्रश्न पारौँ, आजैबाट सभापतिको नेतृत्व सम्हाले पनि रास्वपालाई गणतन्त्रवादीहरूले बाइकट गरेका छन्। त्यस्तै सीमामा बस्न र बढी भए तह लगाइदिने धम्की समेत ज्ञानेन्द्रलाई राजा यो गणतन्त्रवादीहरूले दिइरहेका छन् र उनीमाथि कारवाही हुन सक्ने र तिनकुनेको घटना सामान्य नभएको उनीहरूको प्रतिक्रिया छ।
समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बिउताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिले पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतङ्कको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङसँग देखिएको छ। त्यसकारणले नेपाली जनता लुटतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काँधमा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अभिभारा छ। जनताका आशा र आकाङ्क्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अभिभारा छ।
यता पार्टी कार्यालयमा आगलागी भएपछि नेकपा एकीकृत समाजवादी पनि भड्केको छ र देशैभरि राजावादीको भण्डाफोर गर्ने अभियान थाल्ने उसले बताएको छ। तर के राजावादीलाई गाली गर्दैमा सबै थोक सकिन्छ? यी दल र तिनका नेताहरूले समाजमा छरेको निराशा तिनकुने घटनाले छोपिन्छ? राजावादी के गर्छन् भने जस्तै गणतन्त्रवादी के गर्छन्? आजको प्रश्न यो पनि होइन र? सत्ताले भिडन्त खोज्ने कि समाधान? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। हो, सरकार तिनकुने देखाएर राजावादीलाई साइजमा ल्याउन कसिएको छ। आन्दोलनको मोर्चा डाक्टर जगमान गुरुङले सम्हाले पनि दुर्गा प्रसाई फरार हुनु र विध्वंसपूर्ण कार्यमा नागरिक स्तरको प्रश्नले समेत सरकार हौसिएको छ। नेकपा माओवादीदेखि काङ्ग्रेस एमाले यसमा एकमत छन् भने पूर्व राजाको सुविधा खोज्ने बहस समेत छ। यसबाहेक सरकारले उनको सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीको संख्या घटाउने र टोली नै परिवर्तन गरेको छ। त्यस्तै ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्ने सम्मकै दबावमा सरकार रहँदा तिनकुने घटनालाई देखाएर राजावादीलाई दबाउँदै लग्ने रणनीति देखिन्छ। तर यसले अब गणतन्त्रवादीमाथिको प्रश्न समेत पेचिलो बन्दैछ। सर्वप्रथम त सरकारको सूचनाको विश्वसनीयतामाथि नै प्रश्न उठ्दा प्रधानमन्त्रीको अभिव्यक्ति नै प्रश्नमा छ। त्यस्तै गृहमन्त्री रमेश लेखकको कार्यक्षमतामाथि प्रश्न उठ्दा आगो लागेको ठाउँ हेर्न जाने उनले अब के गर्छन् प्रश्न छ। यसबाहेक सर्वदलीय बैठक बोलाउने तर आन्दोलनरत पक्षलाई नै बहिष्कार गर्ने सरकारको अर्को कदमले समेत उनीहरू समाधानभन्दा पेल्ने रणनीतिमा लागेको पक्का छ। यो कित्ताकाट अर्ध ध्रुवीकृत बनिरहेको छ। त्यस्तै घटनास्थलमा हुँदा पक्राउ नगर्ने, भागेपछि दुर्गा प्रसाईमाथि राजद्रोहको मुद्दा लगाएर तर्साउने खोज्ने कदम होस् कि उनले काठमाडौँमै छु भन्दै भिडियो सार्वजनिक गर्दा समेत पक्राउ नपुर्याएको कुरा होस्, यसले समेत सरकारमाथि प्रश्न उठाउँदा आफ्नो गल्ती स्वीकार्न भन्दा तिनकुने घटनाकै बलमा छोपिन्छ जस्तो गर्ने उनीहरूको बानी समेत उदेक लाग्दो छ।
एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ।
त के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र। म दुःख व्यक्त गर्न चाहन्छु, अघि ऋषिले पनि भन्नुभयो, एकजना यो देशको होनार पत्रकार रजक राजाको शासन ल्याउँछु भनेर कसिएका मानिसहरूले घरमा आगो लगाएर एउटा पत्रकारलाई जलाएर उहाँको ज्यान गयो। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत पत्रकार भाइका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
मुख्य कुरा त काङ्ग्रेस एमालेको सरकार झन्डै दुई तिहाईको धरातल भएको सरकार हो। यसले सबै कुराको विकल्प दिने उनीहरूको दाबीका बीच यो नै अन्तिम विकल्प भएको भाष्य निर्माण भइरहेको छ। यही बेला प्रश्न उठ्नु नै यी दल र सरकारमाथिको प्रश्न समेत हो। जहाँ पार्टीका कार्यालय जोगाउन नसक्ने, सार्वजनिक सम्पत्ति जोगाउन नसक्ने अवस्थाले अर्को प्रश्न उठ्दा नेताहरूमाथिका आक्रोश विभिन्न माध्यमबाट प्रस्तुत भइरहेका छन्, जसमा नागरिक निराशालाई बल पुर्याउने सरकारका एकपछि अर्को निर्णयले आगोमा घिउको काम गरिरहेको प्रश्न छ। फलत रविको पक्षमा देखिएको माहौल सहकारीमा र राजावादीको उत्साह तीन कुनेमा सकिने उनीहरूको विश्वास नै त्यो खतरनाक देखिन्छ र यसले माहौल अझ भड्काइरहेको छ। अर्थात् सुध्रिने भन्दा तत्कालीन घटनाक्रमको व्यवस्थापनमा मात्र सरकार लाग्दा बढ्दो निराशा कहिलेसम्म दबिन्छ, यसै भन्न सक्ने अवस्था छैन। आन्दोलन र वाद भन्दा पनि यसले उठाएको प्रश्न सच्चिने कि सकिने भएको राजनीतिक विश्लेषकहरू बताउँछन्, जसलाई स्वयं दलकै नेताहरूले स्वीकार्दा बङ्गलादेशकै जस्तो झलक त प्रस्तुत भइसकेको छ। प्रचण्डले चाहेको पुरा भयो भने सत्ताले ऐना देखिसक्यो। जुन अवस्थालाई कसैले नजरबन्दमा राखेर, कसैलाई नजरबन्दमा राखेर वा कसैलाई कारवाही गरेर मात्र समाधान हुन्छ भन्नुमै प्रश्न छ। नत्र कारवाही त शाही आयोग बनाएर ज्ञानेन्द्रले समेत गरेका थिए, सैनिक सडकमा निकालेका थिए भने सञ्चार माध्यम र विरोधीको मुख थुनेका थिए। त्यस्तै नागरिकमा गोली समेत दागेको उनी अन्तत राजतन्त्रसहित फालिँदा विभिन्न रूपमा देखिएको विद्रोह तत्काल दबाएर रमाउने गणतन्त्रवादीका लागि गतिलो पाठ नहोला भन्न सकिँदैन। त्यो मान्न गणतन्त्रवादीहरू नै तयार देखिँदैनन्। बरु हाम्रै कारणले उनीहरूले तेनकुनेमा चाहिँ काम गर्न सकेनन्, त्यो विध्वंस गर्न सकेनन्। हामीले सडकमा मान्छे उचालेर गणतन्त्र बलियो बनाउँछौँ, यही नै आजको आवश्यकता हो भन्ने खालको व्याख्या उनीहरूको छ।
जति बेला निरङ्कुश राजावादी तत्त्वहरूले तीनकुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तीनकुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो।
मेरो भन्नु के हो भने राजावादीहरू यही घटनाक्रमले निस्तेज होलान्, उनीहरूको आन्दोलन साइजमा ल्याउन सकिएला, राजालाई साइजमा राख्न सकिएला र राजतन्त्रको पक्षधरहरूलाई साइजमा राख्न सकिएला। तर निराशामा जनतामा देखिएको निराशा, सरकारमाथि उठेका प्रश्न, दलहरूले गर्न नसकेको डेलीप्रतिप्रतिको निराशा के साइजमा आउँछ?
अर्थात् राजावादीलाई साइजमा ल्याएर यो आन्दोलन तुहाउँदै गर्दाखेरि गणतन्त्रवादीहरूले के गर्नुपर्छ भनेर कहिले सोचेका छन्? गणतन्त्रवादी माथि प्रश्न आज कसका कारणले उठिरहेको छ? धमिलो पानीमा माछा मार्ने खालको स्थिति के कारणले उत्पन्न भइरहेको छ? त्यो अवस्थाको अन्त्य नगरेसम्म एउटा घटनाक्रमलाई मात्र बहाना अथवा चाहिँ उदाहरण मानेर त्यसबाट बच्न सकिन्छ? त्यसले व्यवस्था बलियो बन्छ अथवा त्यसले विकल्प तयार गर्छ? सक्दैन। यहाँ बुझ्न पर्ने कुरा के छ भने ज्ञानेन्द्र र दुर्गालाई कारवाही गरेर मात्र नपुग्ने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले समेत राजीनामा दिनुपर्ने बताउँदै आएका छन् एउटा समूह। र अलिकति भनौँ, सामाजिक सञ्जालमा एरेस्ट ज्ञानेन्द्र भन्दै गर्दा arrest KP Sharma Oli, arrest Prachanda, arrest Sher Bahadur Deuba जस्ता अभियानहरू पनि चलिरहेका छन्। अथवा भनौँ, आज जसले व्यवस्था ल्यायो उही डाँडो पूर्णिमा हुँदा र बलियो सरकार हुँदै गर्दा उनीहरूमाथि नै किन प्रश्न उठ्छ? उनीहरूले प्रतिगामी भनेको तत्त्वलाई किन प्रतिगामी हो भनेर प्रमाणित गर्न सक्दैनन्, विश्वास दिलाउन सक्दैनन्, किन तह लगाउन सक्दैनन्? अथवा भनौँ, हामी उल्टो बाटोमा हिँड्दैछौँ भनेर उनीहरूले देखाएको जुन कारण छ त्यही कारणमाथि किन प्रश्न उठ्छ? हुन पनि ओलीले अघिल्लो दिन मात्र राजावादीहरूको आन्दोलन केही नभएको विश्लेषण गरेका थिए। त्यसैले कतै सुरक्षा व्यवस्थापनको गम्भीरतामै चुक भएन भन्ने प्रश्न त तिनकुनेमा उठेको छ। र गृहमन्त्री त पाथिभरा केबलकारकै घटनामा समेत असफल भइसकेका व्यक्ति हुन्, उनीमाथि त कुरो र टिप्पणी गर्न त्यो बेकाम छ। यसको अर्थ गृहमन्त्रीका रूपमा उनको भूमिकामाथि प्रश्न उठ्दा सोही दिन गणतन्त्र जोगाउने भन्दै कार्यक्रम गर्ने समाजवादी मोर्चाको समेत सुरक्षा चुकमा भूमिका छ, किनभने गणतन्त्रवादीहरूले कार्यक्रम गर्दा प्रहरी त्यहाँ पनि पुग्नु पर्यो। अब अर्को रोचक त के छ भने गणतन्त्रवादी दलहरू नै विभाजित छन्। राजावादीको होस् या अन्यको आन्दोलन सत्तालाई घुँडा टेकाउने अस्त्र पो बन्छ कि भन्ने आशामा विपक्षी छन्, अथवा प्रचण्ड यो द्वन्द्व हुँदै जान्छ हुँदै जान्छ यसैमा रोटी सेक्न पाइन्छ कि भनेर भन्छन्, त्यो आशामा देख्छन्। यता सत्ता पक्ष बिग्रँदो माहौलमा नागरिक निराशा बढाउने निर्णयमै मस्त छ, कुलमान हटाउँछ, त्यसै गरेर कोही बेला चाहिँ कुलपतिले उपकुलपतिले काम गर्न नसकेर राजीनामा दिएको कुरा आउँछ, अनि चाहिँ गठबन्धनका दलहरूमा एक आपसमा चाहिँ कुरा मिल्दैन, हामीले चाहिँ यो भनेको थिएन कुलमान हटाउने, उनीहरूले हटाए भन्ने खालको कुरा आउँछ। अथवा यही बिचमा पूर्व राजालाई उकास्न चाहिँ भूमिका त खेलिरहेको छैन, तर प्रचण्डले ओलीलाई भन्छन्, ओलीले प्रचण्डलाई भन्छन्, एकअर्कामा आशंका छ। जसले माहौल सम्हालिने भन्दा अथवा सङ्ग्रालिने अवस्था भन्दा तिन कुनै घटना यसैको एउटा उपज भएको बुझ्न गाह्रो छैन। अर्थात् उनीहरूको स्वार्थका कारण पेलिने भने दुवै पक्षबाट नागरिक नै हुँदा सरकार समेत आफ्नो उपस्थिति देखाउन नसक्ने अवस्थामा रहनुले अर्को सङ्कट आउने त होइन भन्ने खतरा कायम छ। यही कारण आज राप्रपा जस्ता शक्तिहरूले त्यसमा आशा र त्यो फेरि हामी चाहिँ रिभाइभ हुन सक्छौँ भनेर भनिरहेका छन्, त्यो सपना देखिरहेका छन्।
प्रथम त के भनेका छौँ भने 15 गतेको घटना त्यो दुखद घटना हो र जसले जेका लागि गर्ने भए पनि हिंसात्मक क्रियाकलाप राप्रपाको लागि दुखद विषय र त्यो निन्दनीय छ र त्यसबाट राप्रपा अलग रहन्छ र त्यो दिनको घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ। र हामीले त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छत छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास वर्षाउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन र ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पिस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारबाही होस् भनेर हामीले भनेका।
त्यसो भए अब के हुनुपर्ने हो त? धेरैको विचार छ शीर्ष नेतृत्व केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिने हो भने समस्या खलास। यसको अर्थ यो व्यवस्थालाई बलियो पार्ने कि उनीहरूले प्रतिगामी तत्त्वलाई सबल बनाउने अवसर छोडिने त्यो नेता र दलकै हातमा छ। किनभने कुनै पनि विध्वंसात्मक क्रियाकलाप गलत भए पनि नागरिक निराश हुन्जेल कसै न कसैले प्रयोग गरिहाल्छ।
त्यसले पार्ने मार भनेको राज्यलाई नै हो। अर्थात् यो बुझ्न पर्यो कि सडकमा राजावादी मात्र छैनन्, यी दल र नेताहरूलाई सबक सिकाउनु पर्छ भन्नेहरू समेत छन्। यी निराशाहरू एकातिर थुने अर्कातिरबाट बाहिर निस्कन्छन्। फलत बेलैमा सचेत हुन र निकास खोज्न गणतन्त्रवादीहरूले भुल्न हुन्न। यसैले हो दलहरूबीच नवीन सहमतिको आवश्यकता खड्किएको। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।